पनि च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई हामी दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो जुन हामीले आज म्यासेज गर्न गइरहेछौँ र त्यो चाहिँ हामीले के चाहेको भन्दाखेरि डे वानदेखि हाम्रो एउटा मोटिभ रहेको छ, जो हामी एउटा नयाँ कमिटी अहिले म स्वयं जेनरल सेक्रेटरी अनि हाम्रो डेनिस लेप्चाज्यू प्रेसिडेन्ट अनि हाम्रो राजेन गोलेज्यू भाइस प्रेसिडेन्ट अनि दर्शन शेर्पा भाइस प्रेसिडेन्ट अनि एजिएस बालागिरी र त्यस्तै गरेर हाम्रो एक्जिक्युटिभ मेम्बर महेन्द्र प्रधान र हाम्रो दार्जिलिङ बुलेट बाइकर्सहरू है। अब हाम्रो सोचाइ चाहिँ के छ भन्दाखेरि 109 वर्ष पुगेको हर्ली टुर्नामेन्ट यसले सम्मान पाउनुपर्छ। र आजसम्म हुन त अब विगतमा के भएको छ अब त्यसमा जानु त मिल्दैन, तर आउँदो दिन चाहिँ हामीले यो 109 वर्षको जुन पुगेको हर्ली जुन ओल्डेस्ट टुर्नामेन्ट, इन्डियाको सेकेन्ड ओल्डेस्ट टुर्नामेन्ट, अनि त्यसले गर्दा चाहिँ उहाँ यो हर्ली क्लबलाई चाहिँ कपलाई चाहिँ सम्मान हुनुपर्छ भनेर चाहिँ आज हामीले ओपनिङ टुर्नामेन्टहरू गरिरहेछौँ। र आजको ओपनिङ म्याच हाम्रो सिक्किम जङ्ग्री अनि एसएमकेबी सिलगढी माझ भइरहेछ। र यो ट्रफी चाहिँ आज हामीले ग्राउन्डमा गएर ग्राउन्डमा राख्ने हाम्रो एउटा कमिटीको सल्लाह भए पश्चात चाहिँ सम्मानको साथ लिएर राख्ने र हामीले त्यस्तै गरेर हाम्रो दार्जिलिङका बुलेट एसोसिएसनबाट 30-35 जना अनि हाम्रो परिवारबाट 10-12 जना, होमदेनबाट 10-12 जना, राइजिङ क्लबबाट 10-12 जना गरेर 50-60 वटा बाइक अनि 10-12 वटा गाडीले चाहिँ हामी रेली गरेर अनि पुलिस डिपार्टमेन्टले हामीलाई साइरन एउटा पाइलट गाडी पनि दिनुभएको छ र उहाँलाई चाहिँ हामीले सम्मान दिनुको लागि र सम्मानको साथ चाहिँ उहाँलाई हामीले लेबुङ स्टेडियम ग्राउन्डमा लानको लागि चाहिँ आज यो प्रोग्राम हामीले गरेका हौँ।